जुन चाहिँ हामीले नेपालमा भित्राएको टेक्नोलोजी छ, यसलाई राम्ड अर्थ, राम्ड अर्थ भनेको माटो थिचेर बनाउने प्रविधिलाई राम्ड अर्थ भन्छ। हामीले 2009-10 को सेरोफेरोमा यसलाई भित्राएर गोदावरीमा म आफ्नो बस्ने घर बनाएर त्यसपछि यसलाई ल्याएको।
हजुर हजुर।
अब टेक्निकल्ली भन्ने हो भने माटोको घर जुन वातावरण मैत्री घर हो, यसमा हामीले त्यहीँ स्थानीय तहमा पाउने जुन माटोलाई ल्याएर तीन किसिमको माटोलाई जम्मा गरेर बाहिरबाट फर्मा राखेर त्यसलाई थिचेर बनाउने प्रविधिलाई राम्ड अर्थ भन्छ। जुन चाहिँ यसको यो प्रविधिको के छ भने एउटा त वातावरण मैत्री भयो, स्थानीय साधन स्रोतको प्रयोग हुन्छ।
हजुर।
दोस्रो चाहिँ तपाईँको यो प्रविधिबाट जसरी घर बन्छ यसले हाम्रो वातावरणलाई ठुलो टेवा पुर्याएको छ। जस्तै कि हामीले काँचो माटोलाई त्यहीँ मिक्स गरेर बिल्डिङ बनाउँछौँ। त्यसले गर्दा के भयो भने इट्टाको फ्याक्ट्रीबाट जसरी धुवाँ फालेको छ त्यसलाई न्यूनीकरण गर्ने काम हुन्छ हाम्रो कामले एउटा। दोस्रो कुरा स्थानीय तहमा पाउने साधन स्रोतलाई प्रयोग गर्छौँ र इकोनोमिकलाई पनि हामीले नेपालमै यसलाई घुमाउने एउटा बाटो भयो। तेर्सो कुरा के छ भने हेल्थलाई पनि यसले राम्रो प्रभाव पार्छ। जुन चाहिँ अहिले विकासले बनेका घरहरू कलर लगाएर चटक्क पारेका घरहरूमा त्यहाँ जुन कलरमा हुनुपर्ने विषादीहरू छ त्यसले गर्दा हाम्रो मानव जातिलाई एकदम डिस्टर्ब गरिरहेको हुन्छ स्वास्थ्यको दृष्टिकोणले। त्यो सबै कुरालाई बचाउनको लागि यो प्रविधि एकदम उपयुक्त छ। जुन चाहिँ माटोको वाल बनिसकेपछि त्यसमा लिङ्सिड ओइल लगाइन्छ, अरू केही पेन्टहरू प्रयोग गर्नु पर्दैन। यदि गर्नु परेको खण्डमा पनि हामीले लाइमबाट आफै पेन्ट बनाएर प्रयोग गर्छौँ। हेर्नुहोस् न, हामीले माटो भनेर हेपिरहेछौँ के।
हजुर।
यो टेक्नोलोजी जुन तपाईँको जब मानव बस्ती भइसकेपछि सुरुमा आएको टेक्नोलोजी हो। तपाईँ हेर्नुहोस्, नेपालमा 200 वर्ष पहिले बनेको मनाङ मुस्ताङका दरबारहरू पनि त्यसरी बनेका थिए। तपाईँ रिसर्च गर्नुहोस्, चाइनाको ग्रेट वाल पनि त्यसरी बनेको थियो भने विभिन्न देशमा न्युजिल्यान्ड, न्यू मेक्सिको, विभिन्न देशमा एकदम यो टेक्नोलोजी जुन छ नि एकदम प्रसिद्ध, एकदम चलिआएको टेक्नोलोजी हो। तर विकासको क्रमले गर्दा कता बिचको ग्याप भएर यो टेक्नोलोजी मान्छेहरूले हराएको। संसारमा सबै चिज नष्ट हुन्छ, माटो हुँदैन। हेर्नुहोस् है, अब तपाईँको एउटा विडम्बना कुरा हेर्नुहोस् न, तपाईँको चितवनमा जुन चाहिँ एउटा कङ्क्रिटै कङ्क्रिट भएको चितवनमा जुन नारायणघाटमा एउटा तपाईँ गएर हेर्नुभयो होला नि, चन्द्रमा जस्तो एउटा माटोको घर देखिन्छ। अवश्य पनि त्यहाँ फरक छ, तपाईँले देखिसक्नु भएको छ होइन।
हो हो हो, अभियसली हो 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 हो।
त्यो किन भयो भन्ने कुरातिर म जान्छु। हाम्रो एकजना कृष्णप्रसाद अर्यालजी हुनुहुन्छ, उहाँको छोराहरू पनि इन्जिनियरहरू हो, उहाँको यो ड्रिम हो। म के उहाँहरूले किन यस्तो गर्दै हुनुहुन्छ भने चितवनलाई ब्युटिफुल बनाउनलाई एउटा नमुना घर बनाउन खोजेको हो। के छ भने यो विन्टरमा तातो हुन्छ, समरमा चिसो हुन्छ र यसको भूकम्पको दृष्टिकोणले, यो भूकम्पको दृष्टिकोणले एकदम सुरक्षित छ। अनि त्यसपछि गएर स्थानीय साधन स्रोतको प्रयोग भयो। हामीले यहाँ जति सक्दो मेड इन नेपाल गर्छौँ, इकोनोमिक नेपालभित्रै गयो बस्ने मान्छेहरू तपाईँहरू हामीहरूको लाइफस्टाइल धेरै बिजी छ, जसमध्ये तपाईँ 10-12 घन्टा त्यो घरमा बस्नुहुन्छ जुन घर हेल्दी हुनु पर्यो।
हो
हो, त्यो हेल्दी कुरा यो घरले दिन्छ। हेर्नुहोस्, यो कुरा के छ भने जुन कि तपाईँको मोइस्चर कन्ट्रोल गर्छ यो घरले, र त्यसपछि गएर बाक्लो छ, मोनोलिथिक लोड बेरिङ सिस्टम भएको हुनाले र बाक्लो वाल भएको हुनाले सितिमिति चिसोभित्र आउन पनि दिँदैन र तातोलाई आउन पनि दिँदैन र नेचुरल वेमा बनेको हुनाले हामी मानिसलाई सुहाउँदो, हामी पनि आमाको गर्भ भनेको त सब संसारको सबभन्दा नेचुरल ठाउँ त्यहीँबाट आएको मान्छे हो।
हो हो।
हामीलाई पनि त्यस्तो चिजमा बस्नुपर्छ, त्यो चिजमा जानुपर्छ भन्ने मान्यताले गरेको हेर्नुहोस्। जुन चाहिँ वाल हामी बनाउँछौँ नि, त्यो वाल तपाईँको 18 इन्चीको वाल गरिन्छ। अहिले मार्केटमा चलेको 12 इन्ची 14 इन्चीको गरिन्छ, त्योभन्दा यो सस्तो पर्छ। वालको कुरालाई हेर्ने हो भने सस्तो पर्छ। यो अर्को अहिले भएको बिल्डिङमा प्लास्टर गर्नुपर्छ, पेन्ट गर्नुपर्छ, विभिन्न तपाईँको होइन, त्यो सबै शीर्षक जोड्दा यो बराबरै हुन आउँछ। तर अरू कुरामा के छ भने हामीले फ्लोर इन्सुलेसन गर्छौँ, रुफ इन्सुलेसन गर्छौँ, ड्याम्प प्रुफिङको लागि गर्छौँ। यहाँ तराईमा तपाईँको धमिरा लाग्छ, अहिले नै धमिराको ट्रिटमेन्टको लागि पाइपिङ गरिदिएको हुन्छौँ हामीले। त्यो कुरा अरूले गर्दैन, तपाईँ गएर हेर्न सक्नुहुन्छ। अहिले पनि हामीले फ्लोरमा तपाईँको इन्सुलेसन सिट ल्याएर हालिसकेका छौँ, तलबाट डाम्प आउने भयो हुनाले रुफमा पनि इन्सुलेसन हुन्छ। अब इन्टेरियरको कुरामा डिपेन्ड हुन्छ कस्तो किसिमको सामान हाल्ने, सस्तो गर्न पनि सकिन्छ तर कसैले महँगो गर्न पनि सकियो होइन। इन्टेरियरमा एकदम भर पर्छ। डबल ग्लेजिङ हाल्छौँ, डबल ग्लेजिङ झ्याल र सिङ्गल ग्लेजिङमा धेरै फरक छ, त्यसमा भर पर्छ। टेन्टेटिभली भन्ने हो भने 5देखि 10%को डिफरेन्स आउँछ। तर यो औँला गर्ने तरिका मात्रै फरक हो, तर क्वालिटीलाई यसको ड्युरेबिलिटीलाई हेर्ने हो भने 10 औँला बराबरै हो के। हामीले 2013मा मेरो घर बनाएको, अहिलेसम्म जिरो मेन्टेनेन्स छ। त्यसपछि हामीले बयलपाटाको अस्पताल बनायौँ, त्यसपछि सुर्खेतको कोपिला भ्यालीको एउटा क्याम्पस बनायौँ। हामीले नेपालमा अहिलेसम्म करिब करिब 100वटा प्रोजेक्ट बनाइसकेका छौँ, त्यहाँ कुनै समस्या भएको छैन, होइन। यसको ड्युरेबिलिटीको कुरा मैले पहिले भनिसकेँ, ब्युटिनेसको कुरा पनि छ, हेर्नु, सुन्दरताको कुरा पनि छ, होइन। भूकम्पको दृष्टिकोणले यो बिल्डिङ अरू बिल्डिङभन्दा सुरक्षित पनि छ। त्यसपछि गएर भोलि कारणवश केही गरी ठुला डिजास्टर आएको खण्डमा तपाईँ कङ्क्रिट कहाँ लिएर फाल्नुहुन्छ? यसलाई त माटो माटोमै मिस्न सकिन्छ, होइन। अनि इकोनोमिक पनि छ। हामीले स्थानीय मान्छेलाई काम दिइरहेछौँ। हामी फ्लोरिङ गर्दाखेरिमा भक्तपुरको टाइल हाल्छौँ, ढुङ्गाको किचनमा ढुङ्गा, टोयलेटमा किचनमा ढुङ्गा हाल्छौँ। तपाईँहरूलाई अरू अरू प्रोजेक्टमा पनि हेर्न सक्नुहुन्छ। कसैलाई हेर्न मन छ भने देवघाटमा पनि हामीले फिनिसिङ गरिसकेका छौँ, त्यहाँ गएर हेर्न सकिन्छ। देवघाटमा माटो घर भन्ने बित्तिकै जसले पनि चिन्छ।
तपाईँको ए यस सोइल टेस्ट।
जुनसुकै ठाउँमा उपयोग हुन्छ, जुनसुकै ठाउँमा सुहाउँछ। हिमालमा झन् राम्रो, तराईमा पनि राम्रो छ।
हजुर।
अब अहिले म त्यहाँ साइडमा गएको थिएँ, कुकुरहरू टन्न बसिरहेको थियो, किनभने कुकुर जनावरलाई थाहा छ कहाँ शीतल हुन्छ भनेर। अहिले म भर्खर जाँदा देखिरहेको थिएँ। अब तर हामीले सोइल टेस्ट गर्नुपर्छ। त्यो सोइलको अब अवश्य पनि सिपालु मान्छे चाहिन्छ। अरू टेक्नोलोजीभन्दा यसमा अलिकता गाह्रो पक्ष के छ भने दक्ष प्रविधि चाहियो, होइन। बर्खा काम गर्न अलिक गाह्रो हुन्छ, त्यो बाहेक फरक छैन। हामीले स्थानीय मान्छेलाई पनि सिकाउँछौँ। पूर्व नेपालमा हामीले तपाईँहरू हेर्न सक्नुहुन्छ वेबसाइटमा सनसाइन भिल्ला हामीले नै बनाएको, त्यहाँ हामीले स्थानीय मान्छेलाई बनाउनु दिएर अहिले त्यो भाइहरूले पनि काम गरिरहेको छ। एउटा दुईवटा ए बगैँचा भन्ने जुन बनिरहेको छ यहाँ, त्यहाँ पनि सुरुमा हाम्रै टेक्नोलोजी हाम्रो मान्छेहरूलाई हामीले सुरुमा प्रोभाइड गरेको, हामीसँगकै भाइहरू गएर त्यहाँ बनाएको। अहिले उहाँहरूले पनि काम केही सुरु गर्नु भइरहेको छ भने हाम्रो उद्देश्य हामीमा मात्रै सीमित हुने होइन कि हाम्रो जुनियर भाइ बहिनीहरूले पनि, हाम्रा आर्किटेक्टहरूले पनि, हाम्रा इन्जिनियरहरूले पनि यो प्रविधि सिकेर नेपालमा सुन्दरता गरौँ, होइन, नेपालमा राम्रो गरौँ, स्थानीय साधन स्रोतको प्रयोग गरौँ भएर हामी एउटा अभियानको रूपमा लागेका मान्छे।
हजुर।
अब लागतको कुरा हामी एज अ बिओक्यूको आधारमा जान्छौँ। बिओक्यूको आधारमा हामी लमसममा बनाउँदैनौँ। लमसम भनेको कसरी बन्छ थाहा, हामीले बिओक्यूको आधारमा बनाउँछौँ। ढुङ्गाको जग कति खन्यो, ढुङ्गाको वाल कति लाग्यो, त्यो त्यसरी बनाउँछौँ। र अब कन्ट्याक्टको कुरामा हामी मेरो कम्पनी फेसबुकमा जानुहोस्, Rammed Earth Solution dash Sustainable Future छ, त्यहाँ हेर्न सक्नुहुन्छ। इन्स्टाग्राममा पनि सबैले गएर यस्तै छ, हेर्न सक्नुहुन्छ। हामी सोसियल मिडियामा छौँ। अब मेरो नम्बर कसैलाई चाहिन्छ भने, आवश्यक छ भने म अहिले भनिदिन तयार छु।
खुलाएर
9851118631 मेरो नम्बर हो, उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हामी ठेकदारको रूपमा होइन, हामी सहकार्य गरेर, क्लाइन्ट हामी सहकार्य गरेर राम्रो बस्ती, सुन्दर घर र ब्युटिफुल वासस्थानको निर्माण गरौँ भन्ने हाम्रो अभियान हो। यसमा हामी सबै जोडिनुपर्छ। यति मात्रै होइन कि हाम्रो वातावरणलाई संरक्षण दिनको लागि।
एकदम
धन्यवाद छ।
हस्।